राजधानीको मुटुमा बारम्बार डुबान, सामान्य वर्षाले नै राजधानी किन हुन्छ ठप्प? हरेक वर्ष दोहोरिँदै एउटै दृश्य। काठमाडौँको मुटु, जहाँबाट देशको प्रशासन चल्छ, जहाँ सिंहदरबार छ, जहाँ सर्वोच्च अदालत छ, जहाँ मन्त्रालयहरू छन्, जहाँ विदेशी कूटनीतिक नियोगका सवारी दैनिक गुडिरहेका हुन्छन्। तर अचम्म के छ भने यही ठाउँ सामान्य वर्षा हुने बित्तिकै तालमा बदलिन्छ, सडक हराउँछ, सवारी रोकिन्छ, पैदल यात्रु जोखिममा पर्छन् र राजधानीको सबैभन्दा संवेदनशील क्षेत्र फेरि एकपटक एउटै प्रश्नको सामना गर्न बाध्य हुन्छ। आखिर माइतीघर हरेक वर्ष किन डुब्छ? किन दोहोरिन्छ माइतीघरको डुबान? कसको कमजोरी हो र अब समाधानका लागि वास्तवमा के हुँदैछ? माइतीघर मण्डला क्षेत्रमा वर्षायाम सुरु हुन साथ दोहोरिने डुबान कुनै नयाँ घटना होइन। वर्षौंदेखि सामान्य वर्षा हुँदा पनि यो क्षेत्र जलमग्न हुँदै आएको छ। यसको प्रत्यक्ष असर सिंहदरबार, सर्वोच्च अदालत, विभिन्न मन्त्रालय तथा कूटनीतिक नियोग जाने मुख्य सडकमा पर्छ। सडक डुब्ने बित्तिकै सर्वसाधारण मात्र होइन, सरकारी कर्मचारीदेखि विशिष्ट व्यक्तित्वसम्म प्रभावित हुने गरेका छन्। पैदल यात्रु हिँड्न सक्दैनन्, सवारी साधन घन्टौँ जाममा फस्छन्, दुर्घटनाको जोखिम बढ्छ। तर यति धेरै समस्या हुँदाहुँदै पनि दीर्घकालीन समाधान भने अझै बन्न सकेको छैन। यही विषयमा काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले वर्षायाममा दोहोरिने डुबान अन्त्य गर्न ढल र वर्षाको पानीका लागि छुट्टा छुट्टै पाइप प्रणाली निर्माण गर्ने योजना अघि बढाउने बताएकी छिन्। उनका अनुसार अहिले अधिकांश स्थानमा वर्षाको पानी र ढल एउटै प्रणालीबाट बगाइन्छ। यही कारण सामान्यभन्दा बढी वर्षा हुने बित्तिकै निकास प्रणालीले पानीको चाप धान्न सक्दैन। परिणाम सडकमै पानी भरिन्छ, मेनहोलबाट पानी उफ्रिन्छ र केही मिनेटको वर्षाले राजधानीको मुख्य सडक अवरुद्ध हुन्छ। महानगरका अनुसार तत्कालीन र दीर्घकालीन दुवै उपायमा काम भइरहेको छ, तर यसका लागि स्पष्ट गुरु योजना बनाएर अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याइएको छ। अध्ययनहरूले पनि यही समस्या देखाएका छन्। माइतीघर डुबानको मुख्य कारण पुरानो र साँघुरो ढल प्रणाली, वर्षाको पानी र ढल एउटै निकास प्रणालीबाट बग्ने संरचना, अनियन्त्रित सहरीकरण र ढलमाथिको अतिक्रमण। यति मात्रै होइन, जलवायु परिवर्तनका कारण छोटो समयमा अत्याधिक वर्षा हुने क्रम बढ्दै गएको छ। तर पुरानो पूर्वाधारले त्यो पानीको चाप धान्न नसक्दा डुबानको समस्या झन जटिल बन्दै गएको विज्ञहरूको भनाइ छ। यो विषय सडकमा मात्र सीमित छैन, सङ्घीय संसदमा पनि यो विषय पटक पटक उठिरहेको छ। प्रतिनिधि सभामा सांसद रन्जु नेउपाने दर्शनाले माइतीघरको डुबान अस्थायी व्यवस्थापनले मात्र नरोकिने भन्दै स्थायी समाधानका लागि प्रभावकारी योजना कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएकी छिन्। उता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीले केही दिनमै माइतीघर डुबानको समस्या समाधानतर्फ काम अघि बढ्ने बताएका छन्। उनका अनुसार जमन लगायत उपत्यकाका अन्य डुबान हुने क्षेत्रको समेत अध्ययन गरेर आवश्यक तयारी सुरु गरिनेछ। डाक्टर उप्रेतीको भनाइ छ, हरेक वर्ष मनसुन सुरु हुनासाथ माइतीघर डुबान हुन्छ। यसबाट व्यवसायी, सवारी चालक, सर्वसाधारणले अनावश्यक शास्ति भोगिरहेका छन्। त्यसैले अब अस्थायी होइन, दीर्घकालीन समाधान खोजिनुपर्छ। यही उद्देश्यका साथ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको संयोजकत्वमा काठमाडौँ महानगरपालिका, सडक डिभिजन काठमाडौँ र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड बीच समन्वय सुरु भइसकेको छ। सरकारवाला निकायहरूले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना स्वीकृत गरिसकेका छन्। तत्कालका लागि माइतीघर लगायत डुबान प्रभावित क्षेत्रमा ढल निकासमा भएको अवरोध, अतिक्रमण तथा अन्य समस्या पहिचान गरी प्रतिवेदन समेत तयार भइसकेको छ। तर त्यो प्रतिवेदनले वास्तवमै के भनिरहेको छ, किन हरेक वर्ष एउटै ठाउँ डुब्छ र समाधानका लागि विज्ञहरूले के के सिफारिस गरेका छन्, के भन्छ अध्ययन प्रतिवेदन? प्रश्न उठ्छ, हरेक वर्ष एउटै ठाउँ किन डुब्छ? के यसको कारण केवल ठुलो वर्षा हो वा समस्या कतै धेरै गहिरो छ? यही प्रश्नको उत्तर खोज्न गठित प्राविधिक समितिले माइतीघर सहित काठमाडौँ उपत्यकाको ढल निकास प्रणालीमाथि विस्तृत अध्ययन गर्यो। प्रतिवेदनका अनुसार माइतीघरको डुबानको सबैभन्दा ठुलो कारण केवल वर्षा होइन, सबैभन्दा ठुलो कारण हो प्राकृतिक रूपमा पानी जम्ने क्षेत्रको विनाश।
पहिले वर्षाको पानी केही समय जम्थ्यो, त्यसपछि बिस्तारै बग्थ्यो, जमिनले पनि पानी सोस्थ्यो। तर अहिले त्यही ठाउँमा भवन बने, सडक बने, पार्किङ बने, अन्य भौतिक संरचना थपिए। फलस्वरूप जमिनको पानी सोस्ने क्षमता निरन्तर घट्दै गयो र वर्षा हुने बित्तिकै ठुलो मात्रामा पानी एकैपटक सडक हुँदै ढल प्रणालीमा पुग्न थाल्यो। प्रतिवेदनले अर्को महत्त्वपूर्ण कारण पनि औल्याएको छ, त्यो हो अव्यवस्थित सहरीकरण। प्राकृतिक रूपमा पानी बग्ने क्षेत्रहरूमा संरचना निर्माण भयो, खाली जमिन क्रमशः कङ्क्रिटले ढाकियो, कालोपत्रे सडक विस्तार भए र पानीले आफ्नो प्राकृतिक बाटो गुमायो। यसको सिधा असर पानी जमिनभित्र जान सकेन, बरु सतहमै बग्न थाल्यो र केही समयको वर्षाले पनि निकास प्रणालीमा अत्याधिक चाप सिर्जना गर्न थाल्यो। तर समस्या यतिमै सीमित छैन। प्रतिवेदनले ढल प्रणालीभित्रकै अर्को कमजोरी पनि देखाएको छ। काठमाडौँका धेरै स्थानमा वर्षाको पानी र घरबाट निस्किने फोहोर पनि एउटै पाइप मार्फत बगाइँदै आएको छ। सामान्य अवस्थामा यो प्रणालीले काम गरे पनि भारी वर्षा हुने बित्तिकै दुवै प्रकारको पानी एउटै पाइपमा मिसिन्छ। पाइपको क्षमताभन्दा धेरै पानी बग्नुपर्ने अवस्था आउँछ। त्यसपछि पानीको बहाव सुस्त हुन्छ, ढलभित्र चाप बढ्छ र अन्ततः मेन होलबाट पानी बाहिर निस्कन थाल्छ। यही दृश्य हामीले हरेक वर्ष माइती घरमा देखिरहेका हुन्छौँ। अध्ययनले अर्को संस्थागत कमजोरी पनि पहिचान गरेको छ, त्यो हो बोटलनेक समस्या। अर्थात् कतिपय स्थानमा ठुलो व्यासका पाइपहरू सानो व्यासका पाइपसँग जोडिएका छन्। परिणाम ठुलो मात्रामा आएको पानी सानो पाइपबाट सहज रूपमा बग्न सक्दैन, पानी रोकिन्छ, चाप बढ्छ र डुबानको जोखिम झन बढ्छ। यससँगै प्रतिवेदनले टुकुचा खोलासँग जोडिएको निकास प्रणालीलाई पनि अर्को महत्त्वपूर्ण कारण मानेको छ। भारी वर्षाका बेला खोलामा पानीको सतह बढ्छ, त्यसपछि त्यही पानीको चाप उल्टै ढल प्रणालीतर्फ फर्किन्छ। यसलाई प्रतिवेदनले ब्याकवाटर इफेक्ट भनेको छ। यस्तो अवस्थामा ढलभित्रको पानी बाहिर जानुको सट्टा उल्टै फर्कन थाल्छ र मेन होलबाट सडकमै पानी निस्किन्छ। विशेष गरी सिंहदरबार आसपासको क्षेत्रमा यही कारण डुबान झन गम्भीर हुने प्रतिवेदनले उल्लेख गरेको छ। तर समस्या केवल पूर्वाधारको मात्र होइन, प्रतिवेदनले संस्थागत समन्वयको अभावलाई पनि उत्तिकै जिम्मेवार ठहर गरेको छ। ढल बनाउने निकाय अलग, सडक बनाउने निकाय अलग, भवन निर्माण गर्ने निकाय अलग र सबैले छुट्टा छुट्टै काम गर्दा दीर्घकालीन समाधानभन्दा समस्या अझ जटिल बन्दै गएको प्रतिवेदनको निष्कर्ष छ। अर्थात् समस्या वर्षाको मात्र होइन, योजना, संरचना र समन्वय तिनै पक्षको कमजोरीसँग जोडिएको छ।